कति वर्षको हुनुभयो?
को म अब कति भनौँ हजुर, 60-70 भनिरहेछ लोक मान्छेले त्यही हो।
60-70 मात्र।
अब जे अब हम कथी कहू, हमरा सबके समयमे तऽ कथू न रहै हजुर। आँय तऽ तब मतलब जे होइ ओहिमे जे होइ हो।
तपाईँको गाई हो? दुध दिन्छ?
दूध अहिले बच्चा छ त्यसको
ए
बड़ी तितिर बितिर जम्मा कहाँको पढेको यार। हाँ ई कहत एहनो जम्मा लोग चिन्है छै। आँय।
दाइ, के नाम तपाईँको?
उमेश।
उमेशजी। बिहान कति बजीदेखि चलाउनुहुन्छ नि टेम्पो?
बिहान 9 बजेदेखि हाम्रो 7 बजेसम्म चलाउने,
ए
घर जाने।
बेलुका 7 बजीसम्म चलाउन दिन्छ? समिति छ हो?
समिति छैन हाम्रो, कोही समिति छैन।
आफै चलाउन पायो?
आफ्नो गाडी छ, आफ्नो चलाउने।
भाइ, त्यो पोखरी अगाडिको पोखरीनिर एकछिन रोकिदिनु होला।
ए
हजुर,
अनि कति कमाइ हुन्छ एक दिनमा?
कमाइ 800-900 हजार यति हो। पहिला पहिला जस्तो त छैन अहिले, अब चाहिँ त्यही 800 हजार
म जस्तो दुब्लो मान्छेले यसरी अगाडि राखेर चलाउन दिन्छ ट्राफिकले?
चलाउँछ। दुईजनाको सिटै छ, त्यो अगाडिको दुईजना अनि पछाडिको चारजना, पाँचजनाको तपाईँहरूको सिटै छ।
ए भनेपछि मभन्दा मोटो मान्छेले पनि राखेर चलाउनु।
हुन्छ, पाँचजना मान्छे नि भयो नि, 6 जना त भयो नि।
ए
ए अस्ति चाहिँ एकचोटि त्यो बोलबमको केटाकेटी त्यो 10-11 वर्षको मात्र थियो, अनि 11जना मैले टेम्पोमा हालिदियो। अनि 11-11जना ट्राफिकले रोकेर, होइन तिमीले 11जना त होइन, त्यसो एकदमै पातलो पातलो छ, 10-12 सालको केटाहरू हुन्छ, अनि त्यत्रो छ ल पाउँदैन त्यस्तो, 10-11वटा टाउको भयो नि। उनीहरू ट्राफिकको कानुन अनुसार टाउको गिन्ती हुन्छ, मान्छे मोटो होस् पातलो होस् मतलब छैन।
ए तपाईँको दिनभरिको कमाइले कतिजना घरमा पालिदिन्छ?
मेरो
परिवारमा को को हुनुहुन्छ?
परिवारमा एउटा पत्नी, एउटा छोरा,
तिनजना परिवार पालिन्छ।
तिनजना। पर्दैन।
पर्दैन, यहाँ सारबाट छ नि बिस्तारै।
1000 रुपियाँ आम्दानी हुन्छ, खर्च चाहिँ कति हुन्छ नि दिनको?
खर्च 300-400 जति दिन पर डे खर्च भइहाल्छ।
ब्याट्री चार्ज गर्ने सुविधा सजिलै छ यहाँ जनकपुरमा?
चार्ज त लाइन रहन्छ, लाइन घरमै घरमा गर्न पाउँछ।
घरमै गर्ने? ए रातभरि चार्ज गर्यो?
रातभरि चार्ज गऱ्यो, नर्मल 8 घन्टासम्म हामी ब्याट्री चार्ज गर्नुपर्छ, अनि दिनभरि 8 घन्टा 10 घन्टा चलाउन मिल्छ।
त्यहाँ 18,000 महिनाको भनौँ लगभग जोगिनु भयो। खर्च पुग्छ त?
फेरि खर्च पनि भन्छ 300-400 पर डे हाम्रो खर्च पनि हुन्छ।
ए बच्चा
अहिले स्कुल जान्छ,
स्कुल जान्छ जाँदैन? कति क्लासमा पढ्छ?
अहिले यो एलकेजी हो।
कति लगानी गरेर यो किन्नुभयो?
3 लाख।
3 लाख।
3 लाख।
सरकारी केही सुविधा थियो?
सरकारी सुविधा के
कति वर्ष भयो किन्नुभयो?
एक सालमा भएछ,
ए सङ्घीयता लागू भइसकेपछि किन्नुभयो?
एक सालसम्म भएछ। अहिले
प्रदेश सरकारले तपाईँलाई केही सहयोग गरेको छ कि छैन नि?
छैन केही सहयोग, त्यस्तो केही सहयोग छैन। आफ्नै पुँजी हो, आफ्नै पुँजीबाट लिएको।
ए
पैसा नपुग्दा दाइले सहयोग गर्नुभयो, अनि घरबाट अलि भएर गरेर जम्मा गरेर अनि यो किनेको।
खुसी हुनुहुन्छ?
खुसी छ, राम्रै छ। अब विदेश अस्ति 2 साल काठमाडौँ गयो, यता यहाँ इन्टरभ्यू दियो कतिचोटि, अर्जेन्टहरूले भइहाल्छ भइहाल्छ कि जस्तो त्यो लोभ लालचमा लोभ।
कतिचोटि ठगाइसकेँ। अनि त्यस्तो ठगाउँदा ठगाउँदै लास्टमा अब के गरौँ, बसी बसी यही।
कति खर्च गर्नुभयो विदेश जाने भनेर त्यसो भए त?
त्यो त अब खर्च लागिहाल्छ। 5 6-7 चोटि काठमाडौँ गएर इन्टरभ्यू दिएछु, त्यसमा भएन।
अर्को एउटा टेम्पो आउने, यो रिक्सा आउने पैसा खर्च गर्नुभयो क्या? अर्को रिक्सा किन्ने पैसा खर्च गर्नुभयो क्या विदेश जानको लागि?
त्यत्रो त भएन।
ए।